नमस्कार, हामीसँग नेपाली कांग्रेस इलाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नुभएका निष्कल राई आज अतिथि हुनुहुन्छ। निष्कल राई चाहिँ अहिले कङ्ग्रेसले उठाएका उम्मेदवारमध्ये वान अफ the youngest उम्मेदवार पनि हो। निष्कलजी, स्वागत छ तपाईँलाई।
Thank you very much.
तपाईँको चुनावी प्रचार प्रसार कस्तो चलिरहेको छ? तपाईँ मतदातालाई यति एउटा छोटो अवधिमा कसरी अपिल गर्दै हुनुहुन्छ?
मतदाता सामु म जित्नको लागि मात्र आएको होइन भनेर भनेको छु। म गाउँ गाउँ हिँडेको छु, त्यहाँका एउटा मध्यमवर्गीय परिवारको छोरो, म त्यो माटोको छोरो, किसानको घरमा पुगेको छु, शिक्षकसँग बसेर छलफल गरेको छु, युवासँग बसेर छलफल गरेको छु र कम्तीमा इलामको समस्यालाई र इलामको सम्भावनालाई अवसरको रूपमा बदल्नका निमित्त मेरो उम्मेदवारी हो भनेर मैले बुझाउने प्रयत्न गरेको छु। हामी इलाममा थुप्रै मेहनती हातहरू छौँ। इलाम एकलाई इलम गर्ने वातावरण हामीलाई चाहिएको छ, त्यो राज्यबाट बनिनुपर्छ। इलम गर्नका लागि थिति चाहिएको छ। थिति बसाल्नका निम्ति हामीलाई समय अनुकूल र आवश्यक थुप्रै नीतिहरू चाहिएको छ। त्यसको निमित्त इलाम एकबाट बुलन्द आवाजको निमित्त म प्रतिनिधि सभामा उपस्थित हुन्छु तपाईँहरूको आशीर्वादले भनेर मैले भनिरहेको छु।
अस्ति यही स्टुडियोमा मैले तपाईँको पार्टीका केन्द्रीय सभापति गगन थापालाई 2 घन्टा लामो एउटा कुराकानी गरेको थिएँ। अनि मैले उहाँलाई त्यही एउटा आश्चर्यका साथ मैले उहाँलाई कुरा सुरु गरेको थिएँ कि तपाईँसँग मेरो पहिलेदेखि नै कुरा भइराख्ने हो, तर तपाईँलाई सभापतिको रूपमा देख्दा म आफै आश्चर्यचकित छु। नेपाली कांग्रेस जस्तो जेठो बुढो पाको पार्टीमा यति एउटा यो उमेरको सभापति होइन, 48-49 वर्षको सभापति पाउने कुरा नै झन्डै झन्डै अकल्पनीय जस्तो हुन गएको थियो नि त। त्यस्तै तपाईँलाई एउटा प्रतिनिधि सभाको उम्मेदवारको टिकट तपाईँलाई मिलेको छ। हामीले चाहिँ के देख्यौँ भने कङ्ग्रेस जस्तो पार्टीमा अलिअलि एमालेको हकमा पनि लागु हुन्छ, त्यस्तो पार्टीमा चाहिँ तपाईँहरू भनेको कि त भ्रातृ सङ्गठनतिर हुने, कि त पार्टीको नि कोबाट लडे पनि तपाईँ पालिकातिर लडिरहेको प्रतिनिधि हुने होइन अवस्थामा तपाईँ हुनुहुन्छ। तपाईँलाई के लाग्छ, यो नेपाली काङ्ग्रेसले जुन निर्णय गर्यो तपाईँलाई टिकट दिने, यो जेनजी आन्दोलनको कुनै यसमा योगदान छ जसले तपाईँको पार्टीलाई पनि बदल्ने योगदान गरेर तपाईँको पार्टीले तपाईँलाई यो अवसर दियो, तपाईँलाई यस्तो लाग्छ?
डेफिनेट छ। भाद्र 23 र 24 को आन्दोलन पछाडि जुन हिसाबबाट पार्टीहरूमा रूपान्तरण हुनुपर्छ भन्ने आवश्यकता महसुस भयो, त्यतिखेर नै वर्तमान सभापतिज्यूहरूले ऐतिहासिक साहस गर्नुभयो, जहाँ पार्टीभित्र पनि विशेष अधिवेशन गरेर पार्टीलाई रूपान्तरण गर्ने पक्षमा पुग्नुभयो र उहाँहरूले स्वीकार पनि गर्नुभएको छ, पार्टी अब पुरानो यथास्थितिमा चल्न सक्दैन, समय अनुकूल रूपान्तरित हुनुपर्छ, सुशासन सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर उहाँहरू आउनुभएको छ। हामीले विगतमा गरेका गल्ती, पार्टीको नेतृत्वले गरेका गल्ती पनि आत्मसात गर्नुभएको छ, आत्मालोचना गर्नुभएको छ, स्वीकार गर्नुभएको छ। स्वीकार्नु पनि एउटा साहस हो जस्तो लाग्छ। र पछाडि आम अहिले जेनजीको युवाहरूको भावना अनुरूप पार्टीलाई सुधार गरेर अगाडि बढ्ने पक्षमा यो पल्ट काङ्ग्रेसले 106 जना त नयाँ उम्मेदवारहरूलाई उम्मेदवार बनाएर पठाएको छ। त्यसले गर्दाखेरि जेनजी आन्दोलन पछाडिका युवा भावनालाई समेट्न सक्ने र युवाका भावना अनुरूप संसदमा युवाको आवाज बोल्न सक्ने खालका पात्रको रूपमा मलाई पनि अगाडि सारेको जस्तो लाग्छ। I'm so lucky, म इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवार बन्नु भएको छ, त्यो पनि फेरि भरोसा गरेर।
तपाईँलाई कुनै खालको भडबडी त छैन नि यो पार्टीमा म एउटा जुनियर उमेरको समूहको मान्छे उम्मेदवार बनेर आएँ, मेरो सामुन्नेमा एमालेका एउटा अनुभवी पुराना उम्मेदवार प्रतिस्पर्धी बनेर आउनुभएको छ, नेकपाबाट उठेका प्रतिनिधि पनि उहाँ पनि एउटा एक खालको मतदाताबीच परिचित अनुहार हुनुहुन्छ र अहिले नयाँ पार्टीहरूको पनि चर्चा चलिरहेको छ। यो बिचमा आफू कतै लस्ट जस्तो, मिस जस्तो अथवा अलिकति अन्डरडग जस्तो हुन्छ नि कहिलेकाहीँ मान्छेहरू, त्यस्तो भएको छ कि छैन तपाईँलाई?
होइन, त्यो त पटक्कै छैन। हाम्रो इलाम क्षेत्र नम्बर 1मा एउटा चाहिँ के थियो भन्दा कङ्ग्रेसभित्रको एउटा मुद्दा पनि के थियो भन्दाखेरि कम्तीमा इलाम क्षेत्र नम्बर 1मा चाहिँ इलाम क्षेत्र नम्बर 1कै उम्मेदवार हुनुपर्छ भन्ने थियो। यो पल्ट म क्षेत्र नम्बर 1कै भूगोलबाट भएकोले गर्दाखेरि त्यो मुद्दा पनि यसपालि सकिएको छ। युवा हुनुपर्छ भन्थ्यो, त्यो पनि सकिएको छ। अर्को के छ भन्नुहुन्छ भने उहाँहरूसँग अनुभव छ, नभएको त होइन, उहाँहरू सम्मानितै हुन्। नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीबाट आउनुभएका उम्मेदवारहरू अनुभवी हुनुहुन्छ प्रशासनिक कुरामा। तर म आफू पनि त त्यो हिसाबमा बजेट बन्ने ठाउँमा बसेर हेरेको छु। आन्तरिक मामिला मन्त्रालय कोशी प्रदेशमा कार्यक्रम निर्देशकको रूपमा बसेको छु।
सँगैमा भूगोलमा बसेको छु। त्यसले गर्दाखेरि मसँग पोलिसी मेकिङको प्रोसेस अथवा त्यसको कार्यान्वयनमा भएका समस्या अथवा राज्यले नगरेको मूल्याङ्कनको पाटो हुन सक्छन् र सँगैमा तपाईँको ग्राउन्डमा ग्राउन्ड रियालिटीलाई हेरेर ग्राउन्ड बेस्ड त्यहाँको समस्या र सम्भावनालाई जोड्न सक्ने पात्रको रूपमा आफूलाई उभ्याएको छु र उहाँहरूले विश्वास पनि गर्नुभएको छ, श्रद्धेय मतदाताले विश्वास पनि गर्नुभएको छ। त्यसले गर्दाखेरि म लस्ट हुने भन्दाखेरि पनि अझ धेरै माया र सद्भाव पाएको अनुभूति गरेको छु मैले त।
तपाईँले चाहिँ अलिकति सङ्घीयताको काम गरेको अनुभव पनि रहेछ, प्रादेशिक जिम्मेवारीहरूमा बसेर काम गरेको र त्यस अर्थमा भूगोलमा बढी भिजेको अनुभव तपाईँसँग हो।
हो, डेफिनेटली। किनभने म शङ्करदेव क्याम्पसको लेक्चर गर्दै गर्दाखेरि मेरो पारिवारिक समस्या भयो, आमा बित्नुभयो। आमा बित्नु भइसके पछाडि म बुवाको सहाराका निम्ति फर्केको। त्यसले गर्दाखेरि 6-7 वर्षदेखि म तपाईँको भूगोलमा बसेर नै निरन्तर काम गरिरहेको छु। बुवाको सारथी पनि बन्दै, साङ्गठनिक काम पनि गर्दै र सँगसँगै म आम तपाईँको भूगोलमा गाउँमा बसेर नै काम गरिरहेको छु।
तपाईँले चिनेको क्षेत्र नम्बर 1 चाहिँ के हो? त्यहाँ त धेरैले के भन्छन् भने यो त नेपालकै विकसित मध्येको ठाउँ हो, यसमा खासै समस्याहरू छैन, मतदाताहरू पनि पढे लेखेका सचेत छन्, आर्थिक अभावहरू पनि खासै भएको ठाउँ होइन, आत्मनिर्भर जिल्लाको आत्मनिर्भर क्षेत्र पनि हो।
हो,
भनेपछि अब गएर त्यहाँ गर्न बाँकी पो के छ र भन्ने खालको पनि मान्छेलाई छ नि त होइन? तपाईँ के देख्नुहुन्छ त्यहाँ के सम्भावना छ, के चुनौती छ र के गर्नुपर्ने छ अब?
हजुरले भने जस्तै इलाम क्षेत्र नम्बर 1 को मूल समस्या भनेको स्रोतको अभाव चाहिँ होइन, तर प्रणालीको कमजोरी हो। हाम्रोमा हामीसँग हाई भ्यालु क्रप्स छन्, चिया छ, दुग्धजन्य उत्पादन छ, हामीसँग अलैँची छ, हामीसँग पर्यटन छ, हामीसँग मेहनती परिश्रमी किसानहरू छन्, हाम्रो हाम्रा जनता शिक्षित छन्, तर किसानले उत्पादनको उचित मूल्य पाउन सकिरहेको छैन, बजार पाउन सकिरहेको छैन, युवा सिप भएर पनि रोजगारी पाइरहेका छैनन्। त्यसले गर्दाखेरि यो सम्भावनाहरूलाई आम्दानीसँग रूपान्तरण गर्ने नीति अथवा हामीसँग बजार अनि पूर्वाधार इन्फ्रास्ट्रक्चर को चाहिँ हामीसँग कमजोरी छ, यो जडानको कमजोरी छ। त्यसले गर्दाखेरि यो असन्तुलन नै हाम्रो मुख्य समस्या हो।
अहिले म तपाईँलाई राष्ट्रिय मुद्दामा लैजान्छु कि जेनजी आन्दोलन पछाडि नेपालको राजनीतिक पार्टीहरूमा ठुलो परिवर्तनको एउटा माग भइरहेको छ होइन, र हाम्रो व्यवस्थामा पनि ठुलो खालको कमजोरीहरू छ, यो उजागर भएको छ, अब संविधानमा संशोधन गर्नुपर्छ भन्ने खालको एकदम राजनीतिक मुद्दाहरू उठाएका छन् क्या। र ती कतिपय मुद्दाहरू उठाउने क्रममा चाहिँ तपाईँको पार्टीप्रति नै मतदाताका प्रश्नहरू छन्, कतिपय हकमा आक्रोशहरू पनि छन्। त्यो कुरालाई तपाईँले कसरी महसुस गर्नुभएको छ?
त्यो कङ्ग्रेसले यो पल्टबाट मलाई लाग्छ कङ्ग्रेस रूपान्तरित भइसके पछाडि, विशेष अधिवेशनबाट आइसके पछाडि अब काङ्ग्रेसका कार्यकर्ता पार्टीका अनुशासन भन्दाखेरि पनि पहिले संविधान र जनताको आवाजलाई सुन्न चाहन्छन्। काङ्ग्रेस परिवर्तन भएको छ, त्यसैको फलस्वरूप तपाईँको आजको परिणाम हो। त्यसले गर्दाखेरि जेनजी आन्दोलन पछाडि त काङ्ग्रेसले आफूले आफूलाई आत्मसात गरिसकेको छ, त्यो हिजो भएका तपाईँको गल्तीलाई पनि स्वीकार गरिसकेको छ नि त, होइन र?
हो, त्यो पुनर्गठनको आवाज लिएर तपाईँ जाने,
हो, डेफिनेट।
तपाईँको पार्टी चाहिँ एक ढिका छ चुनावमा जानको लागि।
अब काङ्ग्रेसलाई छुट छैन। हिजो काङ्ग्रेस जुन हिसाबबाट काठमाडौँमा एउटा क्लिन काङ्ग्रेस भएको छ, गाउँमा पनि तपाईँको फेरि पुरानै धङधङ्गैबाट काङ्ग्रेस अगाडि बढ्न सक्दैन। तर सँगैमा अहिलेका सभापतिज्यू लगायतका पदाधिकारीज्यूहरू पार्टीका लिडर मात्रै होइन, उहाँहरू व्यवस्थापकको रूपमा पनि लाग्नु भएको छ। किनभने हिजो फरक मत राख्ने मान्छेहरूलाई पनि उम्मेदवारको रूपमा त उहाँहरूले बनाएर पठाउनु भएको छ नि त। त्यसैले गर्दाखेरि फरक विचारलाई पनि समेट्ने सक्ने एउटा तपाईँको एउटा ऊ चाहिँ अभ्यास चाहिँ गर्नुभएको छ। त्यसले गर्दाखेरि योपल्ट पार्टीभित्र पहिलेको जस्तो परम्परागत गुट उपगुट भन्ने कुरा नै छैन। म आफैलाई पनि हेर्दाखेरि त्यो लाग्छ, किनभने इलाम क्षेत्र नम्बर 1 मा म आफू 34 वर्षको 35 वर्षको मान्छे उम्मेदवार हुँदै गर्दाखेरि मसँग पुराना श्रद्धेय नेता केबी गुरुङ सरको पनि आशीर्वाद छ, बेनु दाईको आशीर्वाद छ, हिमाल दाई, केशव दाई, जिल्ला सभापति डम्बर दाई, टिका दाई लगायतका श्रद्धेय अग्रज नेताहरूको सबैको आशीर्वाद छ, समकालीन युवा साथीहरूको सहयोग छ, ऊर्जा छ। त्यसले गर्दाखेरि योपल्ट हामी कङ्ग्रेस हामी एक ढिका भएर नै चुनावी अभियानमा घुमेका छौँ।
समावेशिताको कोणबाट पनि तपाईँहरूको पार्टीमा चाहिँ एउटा वर्चस्व राख्ने समुदाय चाहिँ बढी आउने, अरू चाहिँ कम आउने भन्ने खालको भ्रम पनि यसपालि तपाईँले तोड्न खोजेको, सबैलाई समेटेर।
होइन, सबैलाई समेटेको छ, सबैलाई अवसरलाई नियोजित ढङ्गबाट तपाईँको वितरण गर्नुपर्छ भन्ने हिसाबबाट पनि यो आएको छ, होइन?
प्राथमिकता चाहिँ के हुन् निष्कलजी अहिले तपाईँहरूको? जस्तो अघि तपाईँले केही कृषिको कुराहरू ल्याउनु भयो र अर्थतन्त्रसँग जोड्ने, ग्रामीण अर्थतन्त्र कृषि व्यवसायलाई अलिकति जोड्ने, औद्योगिकरणसँग लैजाने खालको कुराहरू पनि तपाईँले अलिक गर्नुभयो होइन।
हजुर।
तर जस्तो त्यसका बाधाहरू खास गरी सिमानामा भएको जिल्ला पनि हो इलाम भनेको होइन, यसका चुनौतीहरू के छन्, त्यसमा तपाईँले नीतिगत रूपमा भूमिका खेल्ने ठाउँ चाहिँ के हुन्छ त्यस्तोमा तपाईँ यदि चुनिएर आउनुभयो भने?
हामी चुनेर आउँदै गर्दाखेरि हामीसँग भएका ती समस्याहरू जुन छन्, क्रस बोर्डर तपाईँको हाम्रो ट्रान्जेक्सन्सहरू अथवा त्यसको बिजनेस क्रस बोर्डर बिजनेसमा जुन हाम्रोसँग समस्याहरू छन् त्यसलाई त नीतिगत हिसाबमा नै हामीले हल गर्नुपर्नेछ। जस्तै हामी चियामा आत्मनिर्भर थुप्रै मान्छेहरू छौँ, तर हाम्रो अहिलेसम्म पनि इलाममा सरकारको पक्षबाट यो जियोग्राफिकल इन्डिकेसन हामीले गराउन सकेको छैनौँ, जसले हामीलाई तपाईँको इन्टरनेसनल मार्केटमा ब्रान्डिङको निमित्त सजिलो हुन्थ्यो। त्यस्तै गरेर हामीसँग अन्तर्राष्ट्रिय तपाईँको प्रमाणीकरण गर्ने कुराहरू, ब्रान्डिङको प्रमाणीकरण गर्ने कुराहरूमा पनि सरकारले त्यति धेरै ध्यान दिएको हामी देख्दैनौँ। त्यसले गर्दाखेरि मार्केट एक्सेसको लागि त सरकार आफैले पनि त्यो गरिदिनुपर्छ, त्यो वातावरण बनाइदिनुपर्छ, लगानी योग्यता बनाइदिनु पऱ्यो नि। उत्पादनमा धेरै हामी लगानी गरेका छौँ सरकारले, तर प्रोसेसिङ, भ्यालु एडिसन र तपाईँको मार्केटमा कम छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई नीतिगत हिसाबमा नै जान पर्ने हुन्छ। हामीसँग अहिले पनि अलैँची छ, तर अलैँचीको पनि हामी आफ्नो ब्रान्डबाट, नेपालको ब्रान्डबाट लान सकिरहेको छैनौँ। इलाम टीलाई हामीले ग्लोबल मार्केटसँग कनेक्ट गर्न सकिरहेको छैनौँ। दुग्ध उत्पादनलाई हामीले अहिले पनि जस्तै फुट माउथ डिजिज नियन्त्रण गर्ने कुराहरूमा पनि हाम्रो सरकारको त्यत्रो ध्यान गइरहेको छैन। यो पक्षबाट काम गर्न सक्यो भने होइन, अब थुप्रै हाम्रा युवा साथीहरू विदेशमा हुनुहुन्छ, श्रम गरिराख्नु भएको छ, तर उहाँहरू फर्किन सके पछाडि यो रिटर्न युथ एन्टरप्राइज प्रोग्रामहरू कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने कुरा हो। उहाँहरूसँग त सिप छ, स्किल म्यापिङ गर्न सकिरहेको छैनौँ। उहाँहरूमा भएका दक्षता, उहाँहरूसँग भएका सिप अनुसार हामीले उहाँहरूलाई त्यो काम गर्ने वातावरण बनाउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ नवप्रवर्तनसँग जोडेर, शिक्षामा तपाईँको सिपयुक्त शिक्षासँग जोडेर, उहाँहरूको अझै स्किललाई क्यापिटलाइज गरेर, उहाँहरूलाई सब्सिडिजहरू प्रदान गरिदिएर, सफ्ट लोन्सहरू प्रदान गरिदिएर अगाडि बढ्न सकेको खण्डमा त इलाम एक साँच्चै बस्न योग्य, लगानी गर्न योग्य बन्छ। त्यसको लागि त हामीले बनाउने आवाज त त्यही त हो नि।
तपाईँले आफ्नो विचारहरूलाई अलिकति स्पष्ट बनाउँदै जानुभएको रहेछ। त्यसमा चाहिँ त्यो कतिपय पहिला पहिला चाहिँ नेताहरूले, उम्मेदवारहरूले चाहिँ राजनीतिक कुराहरू बढी गर्नुहुन्थ्यो। राजनीतिक कुरा त गर्नै पऱ्यो किनकि राजनीतिक प्रतिस्पर्धा हो, तर अलिकति बढी तपाईँ चाहिँ प्रोजेक्ट र डेलिभरी बेस्ड खालको योजनाहरूको खाका बनाएर हिँड्नुभएको छ हो।
एक्ज्याक्टली। अबको पोलिटिक्स हिजोको जस्तो आश्वासनमा मात्रै चल्दैन, अब त एक्सन चाहिएको छ। अहिलेको चेन्जले खोजेकै हजुरको के हो भन्दाखेरि परिणाम हो, रिजल्ट हो। विदाउट रिजल्ट अब लिडर्स बन्ने छुट छैन। त्यस
मतदाताहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? तपाईँले केही कुरा लगेर जानुहुन्छ नि जब आफ्नो सोचहरू सुनाउनुहुन्छ नि घर दैलोमा, अब औपचारिक घर दैलो त अझै बाँकी होला साँच्ची भन्दाखेरि होइन, तर पनि तपाईँले जति पनि अन्तर्क्रियाहरू गरिराख्नु भएको छ के भन्नुहुन्छ उहाँहरूले?
अब अझै बाँकी छ। अहिले त धेरै राजनीतिक चेतना आम मतदातासँग आइसकेका छन्। प्रतिनिधि सभाको निर्वाचन अगाडि नजिक हुँदै गर्दाखेरि हामी जाने भनेको विधेयिका हो, हामीले गर्दा धेरै नीतिमा छलफल गर्नुपर्नेछ। इलाम एकलाई बुझेको मान्छे जानुपर्छ र सँगसँगैमा इलाम एकको आवाजलाई सदनमा बुलन्द ढङ्गबाट राख्न सक्ने, सँगैमा तपाईँको गाउँका किसान अथवा गाउँलाई चाहिँ संसदसम्म जोड्ने एउटा पुलको रूपमा अगाडि बढ्नुपर्छ हाम्रो प्रतिनिधि भन्ने हिसाबबाट उहाँहरूको कुरा आएको छ। तर छिटफुट तपाईँको विकासका कुरा पनि आउँछ, नआउने होइन, किनभने मान्छेको अपेक्षा छ होइन, विकास हुनुपर्छ भन्ने कुरो नै हो। तर विकास चाहिँ अब यो डेभलपमेन्ट अप्रोच चाहिँ बिस्तारै हुने कुरा पनि हुन्, तर हामीसँग योजना यो छनौटको कुराहरू पहिलेबाट हामीले कमजोरी गर्दै आएका छौँ। योजना छनौटको कुरामा त जनतालाई केन्द्रमा राखेर योजना छनौट गर्नुपर्ने पक्षमा नेतालाई केन्द्रमा राखेर योजनाहरू निर्माण भएको छ। त्यसले गर्दाखेरि यो थिति, यो व्यथितिलाई अन्त्य गर्नको लागि पनि उहाँ जतिको, निष्कल भाइ जतिको अथवा भतिजो जतिको, छोरो जतिको मान्छेले चाहिँ आवाज उठाउन सक्छ भनेर उहाँहरू विश्वस्त भइराख्नु भएको छ।
चुनावभन्दा अगाडि चाहिँ भतिजो, छोरो, नाति भन्दै आउँछन् होइन, चुनाव पछाडि चाहिँ मान्छेहरूको शक्ति अचानक बढेर चाहिँ छोइ नसक्नुहुन्छन्। यो चाहिँ तपाईँले पहिला विगतमा बाहिर बसेर हेर्नुभएको होला, यस्तै खालको प्रवृत्ति निष्कल राईमा दोहोरिँदैन भनेर चाहिँ कसरी पत्याउने?
निष्कल राई टक्सिक लिडरसिपसँग एकदम जानकार मान्छे हो। 34-35 वर्षमा एउटा पोलिटिकल करियर प्रतिनिधि सभाको उम्मेदवारको हिसाबमा अगाडि बढाएको छ। त्यसले गर्दाखेरि 5 वर्षभित्रमा निष्कल राईलाई पोलिटिकल करियर सिध्याउनु छैन, त्योभन्दा अलिक अगाडिको यात्रा तय, अगाडि समयको यात्रा तय गर्नु छ। त्यसले गर्दाखेरि पनि यहाँको संसदीय बिजनेस अन्त्य हुने बित्तिकै फेरि तपाईँको गाउँमा फर्किनुपर्छ। जवाफदेहितासहितको राजनीति, कल्चर पोलिटिक्स होइन, जनताप्रतिको उत्तरदायी पोलिटिक्स गर्नुपर्छ भन्ने पक्षमा म ढुक्क छु। त्यसले गर्दाखेरि पनि टक्सिक लिडरसिपतिर मेरो जाने अवस्था छैन।
तपाईँको क्षेत्र चाहिँ नेपालमा प्रधानमन्त्री दिइसकेको क्षेत्र पनि हो।
डेफिनेटली।
नेपालको हेभी वेट पर्सनालिटीहरू चाहिँ त्यहाँबाट आउनुभएको छ। झलनाथ खनाल, बेनुप्रसाद प्रसाईहरू लगायत नेताहरू दिइएको ठाउँ पनि हो। त्यहाँ त विजेता मात्रै होइन, पराजितहरूको पनि राम्रै प्लेटफर्म हुन्छ। गणेश रसिक जस्तो मान्छेले लडेको ठाउँ हो त्यो होइन।
एक्ज्याक्टली।
अनि त्यो ठाउँमा फेरि एउटा नयाँ पुस्ताबाट लड्नुको महत्त्व चाहिँ के छ? खास गरी अघि तपाईँले कतिपय इन्टरनेसनल मार्केटमा हाम्रो चिजहरूलाई ब्रान्डिङ गर्ने कुराहरू कति कुरा गर्नु, कति गर्न सक्नुभयो होला अग्रजहरूले, कति सक्नु भएन होला होइन, त्यो समेत लेगेसीलाई हेरेर त्यहाँ आफ्नो उम्मेदवारी पर्नुको महत्त्वलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
इलाम भाग्यशाली नै हो, हाम्रो जिल्ला भाग्यशाली हो, किनभने पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, नेपाली कङ्ग्रेसको संसदीय दलका सचिव, पूर्व नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री जस्ता नेताहरू जन्माएको जिल्ला हो। तर इलाममा जति हुनुपर्ने थियो, समय सापेक्ष अथवा जति हुनुपर्ने थियो त्यति भएको जस्तो चाहिँ हामीलाई पनि आभास हुँदैन। त्यसैले गर्दाखेरि अब जाने कुरामा चाहिँ हामीसँगको यो त टिमवर्क पनि हुने रहेछ। निष्कल राई एक्लैले गर्ने कुरा पनि होइन। जस्तै हामीसँग तपाईँको एडभाइजरी टिम्सहरू हुनु पऱ्यो, युवाका आवाजहरू प्रतिनिधित्व सुन्नका निमित्त हामीले तपाईँको इयरली तपाईँको युथ कन्फरेन्सहरू गर्नु पर्ला, युथ एसेम्ब्लिजहरू गर्नु पर्ला, जसले नीतिगत हिसाबमा भोलि यो चाहिँ चेन्ज ल्याउन सकिन्छ, यो चाहिँ युवाको पक्षमा हुन सक्छन् भन्ने खालको हुन सक्लान्, अथवा तपाईँका पोलिसी एक्सपर्ट्सहरूसँगको बसेर डायलग कन्भर्सेसन गर्नुपर्ने होला। छलफलबाट आउने निचोड चाहिँ सबैभन्दा उत्तम हुन्छ। त्यसले गर्दाखेरि त्यो आवाज नै बोकेर जाने, त्यो आवाजै नीतिमा बदल्नको निमित्त चाहिँ मलाई सजिलो जस्तो लाग्छ। अनि एउटा भेरी गुड इक्जाम्पल चाहिँ हाम्रो सूर्योदय नगरपालिकामा, सूर्योदय नगरपालिकाले अत्यन्तै राम्रो गर्न खोजेको थियो। चियाको न्यूनतम समर्थन मूल्य उहाँहरूले कायम गर्नुभयो, गर्न खोज्नुभएको राम्रो, तर विदाउट तपाईँको त्यो रिसर्च होइन, भोलिको फोरकास्ट राम्रोसँग नगर्दाखेरि हाम्रो समस्या के हुँदो रहेछ भन्दाखेरि हामीले अलिक राम्रै रेटमा हामी चिया, र चिया, काँचो चिया हामी बेचिरहेका थियौँ। तर उहाँहरूले त्यो चिया न्यूनतम समर्थन मूल्य कायम गर्दाखेरि होलिस्टिक प्राइसिङको रूपमा उहाँहरूले गरिदिनु भयो, ताकि 40 रुपियाँ कायम गरिदिनु भयो। तर त्यो प्राइसिङ चाहिँ प्रोग्रेसिभ प्राइसिङ हुनुपर्थ्यो। भन्नु खोजेको लागतमा आधारित प्राइसिङ हुनुपर्ने। जस्तै हामी चिया तपाईँको
त्योभन्दा कम प्राइसिङ भइदियो,
यस्तो भइदियो, त्यो कस्तो भइदियो भन्दाखेरि हामी 50-60मा हामी बेचिरहेको चिया न्यूनतम लागत उहाँहरूले 40 भनिदिनु भयो, समर्थन मूल्य कम भयो।
समर्थन मूल्य कम तोकेपछि त्यो स्वतः किसानलाई घाटा हुन गयो।
हो एक्ज्याक्टली उद्योगीहरूले के सम्झ्यो भन्दाखेरि अब हामीले दिनुपर्ने चाहिँ 40 रुपियाँ भन्ने मात्रै बुझ्थे। तर त्यहाँ त के थियो भन्दाखेरि चिया हुर्काउने कुरामा त एउटा चियालाई वयस्क बनाउनको लागि तपाईँको हामी सानोदेखि हाम्रो सुरु हुन्छ चिया। हामी तपाईँको कि त दुईवटा तरिकाबाट ल्याउँछौँ, एउटा दानाबाट उमार्छौँ कि त एउटा कटिङबाट कलमी गरेर निकाल्छौँ। कलमी गर्दाखेरि पनि दुई तरिकाबाट गर्छौँ, कि त एउटा ब्याडमा राख्छौँ भनेको ओपन तपाईँको फ्लोरमा माटोमा, अर्को चाहिँ हामी प्लास्टिक पटमा राख्छौँ। तर त्यहाँ पनि लागत त फरक भयो नि त। अर्को माटोको पिएच लेभल छ, राम्रो माटो भएको ठाउँमा तपाईँको त्यसको गुणस्तर राम्रो हुन्छ होइन। अर्को तपाईँको टोपोग्राफीको कुरा छ, क्लाइमेटको कुरा छ, अलिक हाई डेन्सिटी चिसो ठाउँमा तपाईँको आएको चियाको टेस्ट राम्रो हुन्छ, तर उसको टिपाइ त फर्स्ट प्लग टिपाइ नै हजुरको वैशाख 15बाट सुरु हुन्छ, ताकि अलिक तातोको ठाउँको हामी फागुन 15बाटै सुरु गर्छौँ होइन। अर्को सँगै टिपाइमा छ, हामी चार किसिमले टिप्दैछौँ अहिले इलाममा छ। एउटा लामो खालको ठुलो खालको मेसिनबाट टिप्छ, एउटा सानो हाते मेसिनबाट, एउटा सानो त्यो खुर्मी भन्छौँ हामी, सानो सिक्कल जस्तो, र एउटा हातले टिप्ने। भनेपछि त्यो सबै लागत श्रृङ्खलालाई हेर्दाखेरि त त्यसमा त डिफ्रेन्ट छ नि त। त्यसले गर्दाखेरि हो एक्ज्याक्टली एउटै तोक्यो।
सबैलाई एउटै तोकियो, 40 बनाइयो।
अब किसानले पनि के गर्नु त, अब हातले टिप्दा पनि 40 आउने, त्यो मेसिनले टिप्दा पनि 40 आउने भने पछाडि त
केही राम्रै सोचेर गर्नु होला नि त, 40 भन्दा पनि कम दिने स्थिति पनि भयो होला कहिलेकाहीँ। त्यस्तो हुनुभन्दा धेरै नाफा पनि नहोस्, धेरै घाटा पनि नहोस् भन्नेतिर जानुभयो कि,
होइन। त्यो मकसद राम्रो थियो, त्यो राम्रैको लागि गर्न खोज्नुभएको थियो, not bad, तर परिणाम राम्रो।
तर परिणाम राम्रो आएन।
त्यसले गर्दाखेरि कुनै बेला तपाईँको नीति निर्माण गर्ने कुरामा पनि अलिक धेरै ग्राउन्ड रियालिटी सबै कुरा होइन, किसानका तपाईँको कुरा अथवा उनीहरूले चाहेका कुरा के हुन् भन्ने कुराबाट दुधमै पनि हेर्नुहोस् न,
यो त स्थानीय पालिकाले गरेको कुरा भयो होइन। अब भोलिको सङ्घ प्रदेश र स्थानीय पालिकाको बिचको चाहिँ एकदमै मच्योर खालको समन्वय पनि गर्नुपर्ने हुन्छ होइन।
चाहिएको छ, डेफिनेट चाहिएको छ, डेफिनेट हुन्छ।
तपाईँबाट त्यो काम हुन्छ यदि जित्नुभयो भने?
हामीसँग भएका समस्या नै त्यही हुन् नि।
हामीसँग जस्तै योजना निर्माणकै कुरामा हेर्नुहोस् न, स्थानीय तहको दायराभित्र भएको योजना पनि प्रदेश सरकारले र सङ्घ सरकारले पनि गरेको छ।
अहिले सकिने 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 बाचा मात्रै गर्नुहोस् है, फेरि पछि तपाईँले यही बाचाले अठ्याउला फेरि तपाईँलाई।
होइन, त्यसमा हाम्रो आवाज त बुलन्द हुनुपर्छ। हामीले किन पनि बुलन्द हुनुपर्छ भन्नुहुन्छ भने योजना प्राथमिकरण गर्ने कुरा प्रमुख कुरा थियो। अहिले हाम्रोसँग भएका समस्या के हो भन्दाखेरि स्थानीय सरकारले गर्ने योजना पनि प्रदेश र सङ्घले पनि गरिरहेको छ है। त्यसले गर्दाखेरि उसको दायराभित्र उसको क्षमतामा भएका योजना त उसैलाई दिने हो नि त।
तपाईँको अब हामी कुरा सक्दै जाउँ, किनकि लामो कुरा गरेर पनि अहिले समय तपाईँको पनि छैन, हाम्रो पनि छैन। तपाईँको निकटतम प्रतिस्पर्धा कोसँग होला?
निकटतम प्रतिस्पर्धी मेरो पर्सनल पर्सेप्सनमा चाहिँ साङ्गठनिक तहगत साङ्गठनिक अवस्थाका मजबुत भएको नेकपा एमाले नै हो हाम्रो क्षेत्रमा। त्यसले गर्दाखेरि उहाँका सबै तहगत सङ्गठनहरू चलायमान भएकोले गर्दाखेरि नेकपा एमाले नै हो।
एमाले र काङ्ग्रेसको प्रतिस्पर्धा नै मुख्य मान्नुभएको छ। अरू तारा घन्टी अरू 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 के के छन् नि?
होइन, भएका उम्मेदवारहरू सबै राम्रा छन् होइन, तर इलाम एकमा नयाँलाई नयाँ बनाउँदो पार्टीहरूलाई त्यति धेरै स्वीकार गरेको जस्तो मलाई लाग्दैन। किनभने नयाँ भन्ने कुरा चाहिँ पात्रमा नयाँ हुनु हुँदैन, शैलीमा नयाँ हुने हो। त्यसले गर्दाखेरि इलाम एकले के बुझाएको छ भन्दाखेरि शैली नयाँ हुनुपर्छ भन्ने बुझाएको छ।
ए नयाँ नयाँ भने चाहिँ पात्र भन्दा पनि शैली चाहिँ हुनु पऱ्यो।
हो,
ए
पात्र नयाँले त के फरक पर्ला।
ओके निष्कलजी, ल तपाईँलाई शुभकामना छ। तपाईँसँग फेरि कुरा गरौँला। अहिले तपाईँले अन्त्यमा केही भन्नु छ भने जोड्नुहोस्।
Thank you very much. यो निर्वाचनको दौरानको बेलामा तपाईँहरूले उपलब्ध गर्नुभएको प्लेटफर्मको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र हजुरको यो मिडिया मार्फत नै इलाम एकका सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कम्तीमा हामी इलामको भावना अनुरूपको काम गर्नको निमित्त मेरो उम्मेदवारी भएको छ। त्यसले गर्दाखेरि जवाफदेहितासहितको निष्पक्ष र भोलि गाउँ भूगोलमा बसेर सदनमा भूगोलको आवाज उठाउन सक्ने भएकोले गर्दाखेरि यो भरोसा नतोड्ने बाचा प्रतिबद्धता व्यक्त गर्दै फागुन 21 गते रुख चिन्हमा मतदान गर्नको लागि यही मार्फत म हार्दिक अपिल अनुरोध पनि गर्दछु।
हस् निष्कलजी, धन्यवाद। धन्यवाद।
Thank you very much.